लगानी सम्मेलन 2019 शुक्रबारबाट काठमाडौँमा सुरु हुँदैछ। 40 भन्दा बढी मुलुकका प्रतिनिधिहरू सहभागी हुने सम्मेलनलाई व्यवस्थित बनाउन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले विशेष कार्ययोजना बिहिबारबाटै सुरु गरेको छ। विमानस्थलले सम्मेलनमा सहभागी हुन आउने पाहुनाहरूको सुविधाका लागि आवागमन स्थलमा विशेष डेस्क स्थापना गरेको छ। नेपाल आउने विदेशी पाहुनाहरूलाई डेस्कले सम्मेलनको लोगो अङ्कित ब्याच वितरण गर्ने र स्वागत गर्ने तयारी गरेको त्रिभुवन विमानस्थलले जनाएको छ।
कम्तीमा 10 जना भन्दा माथिको कुनै एउटा फ्लाइटमा आउने छ भने मलाई पहिले लिस्ट पाऊँ, म त्यो जहाजलाई प्रायोरिटीमा ल्यान्ड गराइदिन्छु कुनै होल्डिङ बिना। दोस्रो, आइसकेपछि समिटको लागि भनेर इमिग्रेसनमा हामीले छुट्टै काउन्टरको व्यवस्था गरेका छौँ, छुट्टै हामीले स्वयंसेवकहरूको व्यवस्था गरेका छौँ। उहाँहरूलाई आउने बित्तिकै उहाँहरूलाई सोधेर उहाँहरूलाई चाहिँ नेपाल इन्भेस्ट के अरे समिटको लोगो दिनुहुन्छ उहाँहरूले। त्यसपछि स्वयंसेवकहरूले उहाँहरूलाई भिसाको लागि पनि हेल्प गरिदिनुहुन्छ।
पाहुना आउने विमानलाई प्राथमिकताका आधारमा अवतरण गराउने विमानस्थलको तयारी छ। पाहुनाको लगेजलाई पनि सकेसम्म छिटो गरी सम्बन्धित पक्षलाई जिम्मा लगाउन छुट्टै व्यवस्था र जनशक्ति परिचालन गरिएको विमानस्थल प्रशासनले जनाएको छ।
जाँदाखेरि पनि हामी त्यही नै प्रक्रिया अपनाउँछौँ। स्वयंसेवक सहित हाम्रो एयरलाइन्सलाई हामी छुट्टै काउन्टरको व्यवस्था गरिदिन्छौँ। इमिग्रेसनमा पनि छुट्टै व्यवस्था भइसकेको छ। डिपार्चरलाई पनि सेक्युरिटी चेकमा पनि उहाँहरूले प्रायोरिटी पाउनुहुन्छ। जुन हामीले आउँदाखेरि आवागमनमा गऱ्यौँ, प्रस्थानमा पनि हामीले त्यही प्रक्रिया अपनाएर उहाँलाई राम्रोसँग राम्रो वातावरणमा उहाँलाई हामी बिदाई गर्छौँ।
सम्मेलनलाई लक्षित गरी एकैपटक धेरै पाहुना आउने भएकाले सुरक्षा व्यवस्था र अन्य चापलाई व्यवस्थित गर्ने बताइएको छ। सम्मेलनमा चीनबाट मात्र 2 भन्दा बढी पाहुनाहरू आउने बताइएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ आनन्द गुरुङ, काठमाडौँ।